अब हामी एनिमल किङडम अर्थात् जनावरहरूको बारेमा कुरा गरौँ। अथवा अब यो किङडममा पर्ने जीवहरूमा सबैमा सेलवाल विकसित भएको हुँदैन है। जस्तै प्लान्ट किङडममा हुने सबै जीवहरूमा चाहिँ सेलको बाहिर सेलवाल भन्ने हार्ड स्ट्रक्चरले कभर गरिएको हुन्छ भने एनिमल किङडममा पर्ने जीवहरूमा सेलवाल हुँदैन। त्यो आधारमा यिनीहरू हेट्रोट्रोपिक हुन्छन्। भन्नुको अर्थ यिनीहरूले आफ्नो फुड आफै प्रिपेयर गर्न सक्दैनन्। जनावरहरू मुख्यतया आफ्नो न्युट्रिसनको लागि चाहिँ वनस्पतिमा अथवा अरू कुनै जनावरहरूमा चाहिँ निर्भर हुने गर्दछन् है। त्यही भएर यिनीहरूलाई हेट्रोट्रोपिक भनिन्छ अथवा हामी पनि त्यसै अन्तर्गत पर्दछौँ। त्यही अनुसार कुनै किसिमका जनावरहरूमा चाहिँ स्केलेटल सिस्टम राम्रोसित डेभलप भएको हुन्छ भन्नाले ब्याकबोन हुन्छ, भर्टिब्रल कलम हुन्छ, हड्डीहरू डेभलप भएको हुन्छ भने कुनै जीवहरूमा चाहिँ भर्टिब्रल कलम हुँदैन, त्यस्तोलाई इन्भर्टिब्रेट भनिन्छ है। अब body structure, mode of nutrition, रिप्रोडक्सनको तरिकाको आधारमा अथवा बस्ने ठाउँ हेबिटेटको आधारमा चाहिँ एनिमल्सहरूलाई पनि 9वटा अलग अलग फाइलममा डिभाइड गरिएको छ। 9वटा फाइलम मध्ये 8वटा फाइलम इन्भर्टिब्रेट्सको छन् भने एउटा अन्तिम फाइलम कोर्डाटा चाहिँ भर्टिब्रेट अन्तर्गत पर्दछन् भन्न सकिन्छ हामीले है। जुनमा चाहिँ नोटोकर्ड, जुन जनावरमा चाहिँ नोटोकर्ड डेभलप भएको हुन्छ, जीवनको पहिल्यै चरणमा चाहिँ नोटोकर्ड डेभलप भएको हुन्छ, त्यस्तोलाई चाहिँ कोर्डाटा भनिन्छ भने जुनमा चाहिँ नोटोकर्ड डेभलप भएको हुँदैन, पछि गएर भर्टिब्रल कलम पनि विकसित हुँदैन, त्यस्तोलाई नन कोर्ड्याट अथवा इन्भर्टिब्रेट्स भन्ने गरिन्छ है। अब त्यस्तो आधारमा अथवा बडीको स्ट्रक्चरको आधारमा चाहिँ एनिमललाई 9वटा अलग अलग फाइलममा डिभाइड गरिएको छ। ती फाइलमहरू हुन् पोरिफेरा, सिलेन्ट्रेटा, त्यसै गरी प्लेटीहेल्मिन्थिस, निमेथिहेल्मिन्थिस, एनेलिडा, आर्थ्रोपोडा, मोलस्का, इकाइनोडर्मेटा र कोर्डाटा। 9वटा फाइलममा यिनीहरूलाई विभाजन गर्न सकिन्छ। यिनीहरूमध्ये माथिको यो 8वटा फाइलम, यो पोरिफेरादेखि लिएर इकाइनोडर्मेटासम्म, यिनीहरूमा चाहिँ भर्टिब्रल कलम हुँदैन, यिनीहरू इन्भर्टिब्रेटमा पर्छन् भने यो कोर्डाटा जुन छ यसमा भर्टिब्रल कलम हुन्छ र यिनीहरू भर्टिब्रेटमा पर्छन्। कोर्डाटाको पनि 4वटा अलग अलग डिभिजन छ, त्यसको बारेमा हामीले अन्तिममा छलफल गर्नेछौँ। कोर्डाटालाई क्लासिफाई गरेर पढ्छौँ भने यिनीहरूलाई चाहिँ यिनीहरूको प्रोपर्टिजको आधारमा हामीले स्टडी गर्दैछौँ। पहिलो रहेको छ पोरिफेरा, त्यहाँबाट सुरु गरौँ। सबभन्दा पहिलो किसिमको मल्टिसेलुलर अर्ग्यानिजम भनेकै पोरिफेरामा राखिएको हुन्छ। प्रिमिटिभ मल्टिसेलुलर अर्ग्यानिजम यसमा पर्छ। पोरिफेरालाई नाम पोरिफेरा किन दिइयो भनेपछि यिनीहरूको शरीरमा पोर्सहरू हुन्छन् अथवा प्वालहरू हुन्छन् है। सानो प्वालहरूलाई चाहिँ ओस्टिया भन्ने गरिन्छ भने ठुल्ठुलो प्वालहरूलाई अस्कुलम भन्ने गरिन्छ। ओस्टियाद्वारा चाहिँ यिनीहरूको शरीरमा पानी छिर्ने गर्दछ, न्युट्रिसन छिर्ने गर्दछ भने अस्कुलमबाट चाहिँ बाहिर निस्किने गर्दछ है। शरीरमा प्वाल अथवा पोर्सहरू भएको हुनाले यिनीहरूलाई पोरिफेरा भनिया हो भनेर याद गरौँ। र यसका अरू विशेषताहरू पनि छन्। यिनीहरूको शरीर, यिनीहरू मल्टिसेलुलर त हुन्छन्, एउटा भन्दा बढी सेलले बनाएका हुन्छन्, तर यिनीहरूमा टिस्यु विकसित भएको हुँदैन। सेल मिलेर टिस्यु बन्छ जुन हामीले पढ्छौँ, त्यो पोरिफेरामा हुँदैन। तिनीहरूमा सेलहरू नै अलग अलग स्ट्रक्चरमा चाहिँ एरेन्ज भएर बसेका हुन्छन्। अनि यिनीहरू चाहिँ डिप्लोब्लास्टिक हुन्छन्। यो टर्म्स पनि बुझ्न एकदमै जरुरी छ। अब मैले पहिला टर्म्सहरू तपाईँलाई एक्सप्लेन गर्दै जान्छु, ध्यान दिएर नोट गर्नुहोला। डिप्लोब्लास्टिक भनेको जसको शरीर चाहिँ दुईटा जर्म लेयरमा अथवा सेल दुईटा जर्म लेयरमा डिभाइड गर्न मिल्छ, त्यस्तोलाई डिप्लोब्लास्टिक भनिन्छ। यदि तिनटा जर्म लेयरमा चाहिँ बडीलाई डिभाइड गर्न सकिन्छ भने त्यसलाई ट्रिप्लोब्लास्टिक भनिन्छ। यो सँगसँगै मिल्ने भनेको अर्को टर्म भनेको ट्रिप्लोब्लास्टिक। डिप्लोब्लास्टिक डाई भनेपछि चाहिँ दुईटा भन्ने बुझियो, ट्राई भनेपछि तिनटा भन्ने बुझियो है। डिप्लोब्लास्टिकमा दुईटा जर्म लेयर हुन्छ, ट्रिप्लोब्लास्टिकमा तिनटा जर्म लेयर हुन्छ भनेर हामीले बुझौँ। अनि चाहिँ यिनीहरूमा रेस्पिरेसन हुने गर्दछ, सास प्रश्वास प्रक्रिया चाहिँ शरीरको सर्फेसबाटै हुने गर्दछ। राम्रोसित विकसित अर्ग्यानहरू यिनीहरूमा हुँदैन, राम्रोसित विकसित सिस्टम पनि यिनीहरूमा हुँदैन र एडल्ट भइसकेपछि यिनीहरूमा चाहिँ सबस्ट्रेटमसँग एट्याच भएर बसेका हुन्छन्, भन्नाले कुनै सर्फेससँग टाँसिएर बसिरहेका हुन्छन्। यिनीहरू एक ठाउँदेखि अर्को ठाउँसम्म मुभ त गर्न सक्छन् नेचुरल फ्याक्टरले गर्दाखेरि, पानीले गर्दाखेरि, हावाहुरीले गर्दाखेरि, तर चाहिँ विशेष गरी यिनीहरू एउटा जमिनसँग टाँसिएर बसेका हुन्छन् अथवा कुनै पनि सर्फेससँग टाँसिएर बसिरहेका हुन्छन् है। अनि यिनीहरूको रिजेनेरेसन एबिलिटी बढी हुन्छ। यिनीहरूमा रिप्रोडक्सन दुईटा प्रक्रियाले हुन्छ, सेक्सुअल र एसेक्सुअल दुइटै।
है। सेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ ग्यामेट्सहरू फ्युज भएर मेल फिमेल ग्यामेट्स मिलेर बन्ने के अरे नयाँ अर्ग्यानिजम बन्ने प्रक्रिया हो भने एसेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ विभिन्न तरिकाद्वारा हुन्छ। यिनीहरूमा एसेक्सुअल रिप्रोडक्सनको बडिङ र रिजेनेरेसन हामीले देख्न सकिन्छ। बडिङ भनेको शरीरमा एउटा सानो आउटग्रोथ प्रोड्युस हुने गर्दछ, सानो भाग उत्पन्न हुन्छ जुन चाहिँ छुटिन्छ र नयाँ अर्ग्यानिजम बन्छ। त्यो प्रक्रियाद्वारा यिनीहरू रिप्रोड्युस गर्छन्। अथवा चाहिँ केही कारणवश यिनीहरूको शरीरको भागहरू अलग अलग अङ्गमा विभाजित भयो भने, यिनीहरूको टुक्रा टुक्रा भयो भने शरीरको भागहरू, त्यो हरेक टुक्राबाट पुरै अर्ग्यानिजम निर्माण हुन्छ। यिनीहरूमा रिजेनेरेसन एबिलिटी हुन्छ भन्नुको अर्थ त्यही नै हो। रिजेनेरेसनद्वारा यिनीहरूमा रिप्रोडक्सन पनि हुने गर्दछ। अनि अर्को विशेषता भनेको पोरिफेराहरू चाहिँ ट्रिप्लोब्लास्टिक हुँदैनन् है, यहाँ लेखिएछ मात्र, डिप्लोब्लास्टिक हुन्छन्। अर्को विशेषता भनेको पोरिफेरा चाहिँ बाइलेटरली अथवा रेडियली सिमेट्रिकल हुन्छन्। बाइलेटरली र रेडियलीमा फरक छ। रेडियली सिमेट्रिकल भनेको कुनै पनि गोलाकार रूपको अर्ग्यानिजमलाई लिन मिल्छ है, अथवा अरू किसिमको अर्ग्यानिजम पनि हुन सक्छन्। यिनीहरूलाई शरीरको कुनै पनि भागबाट बिचबाट चिरियो भने दुईटा जसरी पनि हामीले लेटरली चिरियो भने चाहिँ यिनीहरूको शरीर दुईटा उस्तै उस्तै भागमा चाहिँ विभाजित हुन्छ है। जस्तै हामी पनि बाइलेटरली सिमेट्रिकल छौँ, हाम्रो दायाँतर्फ र बायाँतर्फ उस्तै किसिमको भागहरू छ। हामीलाई पनि यसरी बिचबाट चिर्यो भने चाहिँ दुईटा उस्तै किसिमको पार्ट्सहरूमा हामी डिभाइड हुन सक्छौँ। तर हाम्रो चाहिँ बाइलेटरली किन भनिन्छ त? किनभने एउटा तरिकाले मात्र चाहिँ दुईटा भागमा डिभाइड हुन्छ। बिचबाट चिर्यो भने त माथि र तलको भाग अर्कै अर्कै छ है। तर यिनीहरूमा त्यस्तो हुँदैन, यिनीहरू रेडियली सिमेट्रिकल हुन्छन् भन्नुको अर्थ जसरी पनि यिनीहरूलाई डिभाइड गरियो भने दुईटा उस्तै उस्तै किसिमको पार्ट्सहरू निर्माण हुन्छ है। त्यही भएर यिनीहरूलाई बाइलेटरली सिमेट्रिकल पनि भन्न सकिन्छ। यो रह्यो कुरा पोरिफेराको।